राधे राधे। मांगलिक दोष वा मांगलिक योग कुण्डलीमा कस्तो अवस्थामा बन्छ र यसको प्रभाव के कस्तो रहन्छ? जन्मलग्न कुण्डलीमा जब मांगलिक योग बन्दछ, मांगलिक योगले हरेक कुरालाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा प्रभाव पार्छ। कतिपय कुराहरू सुरुमै समस्या देखिन्छ भने कतिपय कुराहरू पछि गएर समस्या देखिन्छ। हामीले त्यही कुरामा विचार पुर्याउन जरुरी छ। विवाह जुराउँदा अत्यन्तै हेर्नुपर्ने कुरा मांगलिक दोष। मांगलिक दोष कस्तो छ, कुन खालको मांगलिक हो र यसले भोलि गएर वैवाहिक जीवनमा कस्तो खालको तरिकाले प्रभाव पार्छ, यसै टपिक अन्तर्गत रहेर आज हामी कुरा गर्नेछौँ। यदि तपाईहरू पनि मांगलिक दोषी हुनुहुन्छ भने चिन्ता लिनु पर्दैन, यसको उपाय हामी बताउनेछौँ। नमस्कार, तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस् र सक्दो सेयर गरेर हौसला बढाउने काम पनि गरिदिनु होला। आउनुहोस्, ढिला नगरी सुरुवात गरौँ। मांगलिक दोष, प्रभाव, समस्या र समाधान। सामान्यतया मांगलिक दोष भनेको के हो, यसको बारेमा हामी बुझौँ। जन्मलग्न कुण्डलीमा मंगल ग्रह जब विवाह, परिवार वा दाम्पत्य जीवनसँग सम्बन्धित मुख्य भावहरूमा बस्छ वा दृष्टि दिन्छ भने त्यति बेला त्यसलाई मांगलिक योग भनेर बुझिन्छ। यसलाई सामान्यतया मंगल दोष पनि भनिन्छ। कुन भावमा मंगल पर्नाले मांगलिक योग हुन्छ त? लग्न भाव अर्थात् एक नम्बरमा स्वभावमा उग्रता, दाम्पत्य जीवनमा तनाव ल्याउने गर्दछ। त्यस्तै गरेर चतुर्थ भाव पारिवारिक शान्ति बिग्रने, घर गृहस्थीमा विवादहरू सृजना गर्ने गर्दछ। सप्तम भाव पति पत्नी बीच मनमुटाव, सम्बन्धमा उतार चढाव। सप्तम भाव पति पत्नी बीचमा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। अष्टम भाव आयु, स्वास्थ्य, परिवारमा समस्याहरू निकाल्ने कोसिस गर्छ। द्वादश भाव खर्च बढाउने, दाम्पत्य सुखमा कमी उत्पादन गर्ने। मांगलिक योगका विशेष प्रभावहरू यस्ता छन्। विवाहमा ढिलाइ वा बारम्बार विघ्न बाधा, वैवाहिक जीवनमा असमझदारी, झगडा वा टकराव, परिवारमा मानसिक तनाव साथै असन्तोष, कहिलेकाहीँ स्वास्थ्य समस्या वा आकस्मिक दुर्घटना। मांगलिक योग कहिले नष्ट हुन्छ वा मांगलिक दोषको निवारण के हो? यदि दुवै पति पत्नी मांगलिक भए भने दोषको असर कम हुने हुन्छ। यदि मंगल ग्रहसँग शुभ ग्रह बृहस्पति, शुक्र, चन्द्रमाको योग वा दृष्टि भयो भने दोष नष्ट हुने हुन्छ। लग्नेश वा सप्तमेश बलियो भएमा असर न्यून हुन जान्छ। केही विशेष राशि नक्षत्रमा मंगल बस्दा पनि दोष मानिँदैन, जस्तै मकर अथवा कर्कट राशिमा। जस्तै उपायहरू मंगल शान्ति पूजा गर्नु, हनुमान चालिसा पाठ तथा हनुमान आराधना गर्न सकिन्छ, मङ्गलबारको व्रत बस्न सकिन्छ, कोरल लाल मुगा रत्न धारण गर्नु ज्योतिषीको सल्लाह अनुसार धारण गर्न सकिन्छ। वैवाहिक जीवन अघि कुण्डली मिलान गर्नु एकदमै अनिवार्य जरुरी हुन जान्छ। सरल भाषामा भन्नुपर्दा मांगलिक योग भन्नाले विवाह र गृहस्थ जीवनमा मंगलले ल्याउने चुनौती हो, तर उचित उपाय र शुभ ग्रहहरूको बलियो प्रभावले यसलाई धेरै नै हदसम्म कम गर्न सकिन्छ। मांगलिक योगका प्रकार के हुन् र यसको प्रभाव कसरी रहन्छ त? पूर्ण मांगलिक योग अथवा आंशिक मांगलिक योग के हो? जब मंगल 1, 4, 7, 8 वा 12 भावमा कुनै शुभ दृष्टि वा शुभ योग बिना बस्दछ, यस्तो अवस्थामा विवाहमा ढिलाइ, सम्बन्धमा असमझदारी र गृहस्थ जीवनमा ठूलो तनाव ल्याउने गर्दछ। मानसिक अथवा आंशिक मांगलिक योगको बारेमा कुरा गर्नुपर्दा मंगल ती भावहरूमा भए पनि शुभ ग्रहको दृष्टि वा योगले असर कम गर्न सक्छ। यसलाई हल्का दोष मानिन्छ। उपाय गर्दा प्रभाव न्यून गर्न सकिन्छ। अनुकूल मांगलिक योग। मंगल बलियो भए पनि लग्नेश वा सप्तमेश पनि बलियो भएमा विवाह जीवनमा ठूलो समस्या ल्याउँदैन। कहिलेकाहीँ मंगलकै कारण जातक साहसी, पराक्रमी र सफल जीवन पनि ल्याउने गर्दछ। कुञ्जड अथवा उच्च मांगलिक योग। मंगल अष्टम वा सप्तम भावमा कमजोर अवस्थामा परेमा यसलाई गम्भीर दोष मानिन्छ। दाम्पत्य जीवनमा दीर्घकालीन समस्या ल्याउने गर्दछ। असन्तोष वा विघटन हुने पनि सम्भावना बढ्दै जान्छ। मांगलिक योगले दिने सकारात्मक प्रभाव के हो त? धेरैलाई थाहा हुँदैन, तर मंगलले केही शुभ असर पनि दिने गर्दछ, जस्तै साहस, हिम्मत र नेतृत्व क्षमता, व्यवसाय वा जागिरमा प्रगति, सङ्घर्षमा पनि हार नमान्ने स्वभाव, सम्पत्ति र जमिनसँग सम्बन्धित लाभ। अब सामान्य रूपमा निष्कर्षमा जानुपर्दा मांगलिक योग सधैँ नकारात्मक मात्र होइन, परिस्थिति अनुसार सकारात्मक असर पनि यसले दिने गर्दछ। दोष देखिएमा ज्योतिषीय उपाय गरेर विवाहलाई सन्तुलित पनि बनाउन सकिन्छ। मांगलिक दोष र सम्भावित समस्याहरू: विवाहमा ढिलाइ, राम्रो जोडी भेटिन नसक्ने वा बारम्बार असफलता, दाम्पत्य जीवनमा समस्या, असमझदारी, झगडा वा मनमुटाव, आर्थिक स्थिरता, पैसामा उतार चढाव वा अनावश्यक खर्च, स्वास्थ्यसँग सम्बन्धित समस्या, विशेषतः रगत, हड्डी, छाला वा अपरेसनसँग सम्बन्धित समस्याहरू, मानसिक तनाव, असुरक्षा, रिस, आक्रामकता बढ्ने। मांगलिक दोष समस्याका समाधानहरू। हिन्दू शास्त्र र ज्योतिष शास्त्र अनुसार विवाहसँग सम्बन्धित उपाय। मांगलिकले मांगलिकसँग विवाह गरेमा दोष धेरै हदसम्म नष्ट हुने मान्यता छ। मंगल ग्रह बलियो हुने दिन सबै मंगलबार वा मंगल नक्षत्रमा विवाह गर्नु लाभदायक मानिन्छ। पूजापाठ र व्रत। हनुमानजीको पूजा, मंगलबारको व्रत बस्नु, मंगल ग्रह शान्ति पूजा वा मंगल दोष निवारण हवन गर्नु, कुमारी कन्या पूजा वा बटुकको पूजा गर्नु, मन्त्र जप ओम क्राम क्रीम क्रोम सह भौमाय नमः अर्थात् दैनिक 108 पटक जप्दा मंगल दोष शान्त हुन जान्छ। रत्न धारण। मांगलिक कुण्डली अनुसार योग्य खालको मुगा अर्थात् कोरल रत्न धारण गर्न पनि सकिन्छ, तर यो केवल योग्य ज्योतिषीसँग सल्लाह गरेर मात्र लगाउन जरुरी छ, किनभने गलत रत्नले उल्टो असर पनि दिन्छ। र कहिल्यै पनि यदि जन्मलग्न कुण्डलीमा मंगल नेगेटिभ छ भने त्यस्तो अवस्थामा मंगललाई कोरल लगाएर अर्थात् मुगा लगाएर त्यसलाई बलियो बनाउन मिल्दैन। यदि बलियो बनायो भने उसले झन् धेरै उग्र रूप लिने र झन् धेरै नोक्सान गर्ने खतरा बढ्दै जान्छ। दान र सेवाको कुरा गर्नुपर्दा मंगल ग्रह शान्तिका लागि रातो कपडा, मसुरको दाल, तामाको भाँडो, गहुँ, गुण त्यस्तै गरेर चाहिँ खानपिन गराउनु राम्रो मानिन्छ। गरिब वा साधुलाई, सन्तलाई मङ्गलबार दान गर्नु पनि राम्रो मानिन्छ। विशेष उपायको कुरा गर्नुपर्दा विवाह अघि पिपल वा केराको रुखसँग प्रतीकात्मक विवाह गराउने चलन पनि रहिआएको छ। कालसर्पदोष वा शनिदोष जस्ता अन्य दोष भए यसको पनि शान्ति गर्न जरुरी हुन्छ। तपाईहरूलाई यो जानकारीमूलक भिडियो के कस्तो लाग्यो अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नभुल्नुहोला। र यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्दै आजको यो मांगलिक दोष समस्या र समाधानको भिडियोबाट बिदा चाहन्छु। पुनश्च अर्को भिडियोमा उपस्थित हुनेछु। के कस्तो लाग्यो अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाको अपेक्षा गर्दछु। ज्योतिषीय जानकारी र ज्योतिषीय परामर्शको लागि राधाकृष्ण ज्योतिष परामर्श, बिन्दबासिनी मन्दिर चोक, पोखरा 9856037823 डाक्टर सन्तोष उपाध्याय रेग्मी गुरुलाई सम्झन सक्नुहुनेछ। हवस् त, नमस्कार।